साथीहरू नमस्कार। ल है, हेर्नुहोस्, आजको चाहिँ यो ब्युटिफुल सन्नी वेदरलाई चाहिँ एकदम युटिलाइज गर्नको लागि चाहिँ हामी बाहिर जाँदैछौँ। गएर मजाले सन्नी ब्युटिफुल वेदरमा सबैजनाले इन्जोय गर्नुहोला। म पनि इन्जोय गर्न जाँदैछु। फ्यामिली टाइम है त। आहा, यस्तो ब्युटिफुल वेदरमा हामी चाहिँ कहाँ जाँदैछौँ भनेपछि फ्यामिली टाइम। वाउ, आजको ब्युटिफुल वेदरमा चाहिँ यसो फ्रेस एयर लिन जाँदैछौँ है हामी। फाइनली आज हामी चाहिँ यो एकदम फ्रेस एयर होइन, ब्युटिफुल प्लेस, ओहो यस्तो दामी प्लेसमा आएको छ। छोराछोरीहरू चाहिँ तितर बितर बल्ल बल्ल निकालेर ल्याएको बाहिर। कस्तो राम्रो रहेछ होइन, फ्रेस एकदम ब्युटिफुल प्लेस। आहा, नाइस एन्ड क्वाइट। फाइनली आज नानीहरूलाई बाहिर निकाल्न सक्सेस भएँ। मैले चाहिँ बाहिर पछाडिबाट चाहिँ लुकेर भिडियो बनाइराखेको छु। यहाँ नानीहरूले देख्यो भने मलाई मारिहाल्छन् है साथीहरू, मलाई गाह्रो छ यहाँ भिडियो बनाउन मन पनि लाग्छ। यहाँ हेर्नु न नानीहरू, ओहो मोचीलाई पनि टायर्ड भएछ। टायर्ड। ल ल है, गुड एक्सर्साइज। ड्याडीको त बज्दैन, मेरो किन बज्यो? हजुरको त बज्दैन त। ए मोची थाकेर है, ल ल पानी पिलाउने। ऊ बिचरा कस्तो थाकेर, ओहो धेरै हिँड्यो आज है। फाइनली हामी एकदमै लङ वाक गऱ्यो, एकदम फ्रेस एयर होइन। ओहो जताततै हरियालीमा हिँड्यो, नानीहरूलाई पनि वाकिङ गरायो, एकदम फ्रेस एयर भयो। बिचमा चाहिँ रेस्ट गर्दैछन् नानीहरूले, उता खेल्दैछन्। त्यही बेलामा मैले चाहिँ यता कुनातिर आएर भिडियो अब टिकटक बनाउँछु एकछिनमा साथीहरू, लुकेर यता रुखको जरातिर एकछिनमा है त। र आहा, कस्तो राम्रो ब्युटिफुल प्लेस रहेछ यहाँ चाहिँ। तर यो उन्यो खाने हो कि होइन होला, चिन्नै सकिएन, कस्तो राम्रो रहेछ है। कहिलेकाहीँ यसो जङ्गलतिर आउँदा पनि फ्रेस हुँदो रहेछ, दामी है। बिचरा मोची यस्तो लङ वाक गरेर टायर्ड भयो, हिँडेर हिँडेर यस्तो तिर्खा लाग्यो है, थर्स्टी भएर पानी पिउँदैछन् है। मोची थाक्यो बिचरा, हेर्नु त। ओहो, लङ वाकिङ गर्दा गर्दा आज यस्तो ब्युटिफुल वेदरमा थाकेर सबैजना हेर यहाँ टायर्ड भएर यहाँ बिसाइ मेटेको अवस्था चौतारीमा है। मजाले आज इन्जोय गर्यो यस्तो ब्युटिफुल वेदरमा। ओहो, अनि यो कारमा चाहिँ नानीहरू जाँदैछन्, छोराहरू यो कारमा गयो। अब हामी बुढाबुढी चाहिँ यो अर्को कारमा जाँदैछौँ। फाइनली लङ वाकिङ पछिको हाम्रो यात्रा अब घरतिर हुँदैछ। हो, कस्तो राम्रो ठुलो ठुलो मुरा, दाउराको मुरा के भन्छ यसलाई, त्यस्तो रहेछ यहाँ त। वा, वुडहरू है। ओहो, यो लगेर मजाले के हो घर बनाउने हो कि खाना पकाउने होला है। ल, आजको हाम्रो यस्तो राम्रो ब्युटिफुल वेदरमा चाहिँ दिनभरि वाकिङ गरेर बुढाबुढी सरर घरतिर फर्किँदैछौँ। नानीहरू चाहिँ अर्को कारमा गइसक्यो। फाइनली आज 27 डिग्रीको टेम्परेचरमा मजाले बाहिर इन्जोय गरेर घरमा आइपुग्यो है। ओहो, फाइनली साथीहरू, म आज दिनभरिको 27 डिग्रीको घाममा होइन, सनसाइनमा, ब्युटिफुल वेदरमा वाकिङ गरेँ नानीहरूसँग। एकदमै इन्जोय भयो, फ्यामिली टाइम होइन, मजाले इन्जोय गरियो। घरमा आएर अब आफ्नो चोइसको आइसक्रिम खाएर इन्जोय गर्नु पर्यो भन्दै जति पनि मलाई मेरो मिनी भ्लग हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई thank you so much भन्न चाहे। Take care everyone, bye. वा, मेरो मिनी भ्लग चाहिँ स्टिल रहेछ है साथीहरू। यो चाहिँ मैले यहाँ butter, milk and plain flour cooking गर्दैछ मजाले। यो चाहिँ म्याक्रोनी चिजको लागि यता फेरि कुक हुँदैछ है। ल, स्टिल रेडी हुँदैछ, दामी हुँदो रहेछ नि त। आहा, मेरो मिनी भ्लगमा चाहिँ स्टिल कुकिङ हुँदैछ, सिद्धिएको छैन रहेछ है। यो चाहिँ butter, milk and plain flour मजाले 30 मिनटसम्म कुक गरेर यस्तो दामी हुँदो रहेछ है। यस्तो दामी हुँदैछ। यो चाहिँ म्याक्रोनी चिजको लागि हो। यता चाहिँ यो मजाले कुक हुँदैछ। अब अहिले चाहिँ एकछिनमा बन्छ है त। वा, यहाँ चाहिँ मोजरेला एन्ड च्याडर चिज राखेर मजाले मिक्स गर्दैछौँ होइन। थोरै गार्लिक पाउडर एड गर्ने यसमा, अनि त्यसपछि पाप्रिका पाउडर एड गर्ने अनि मिक्स गर्ने। वा, माक्रोनी पास्ता चाहिँ यस्तो रेडी हुँदैछ। यता चिज रेडी हुँदैछ। वा, साथीहरूलाई हेर्नु त, दामी। ओहो, तातो तातो। ओहो ओहो, यता फेरि जापानिज ब्रेड क्रम्बल रेडी हुँदैछ है। जस्ट थोरै पिङ्क सल्ट एड गर्ने, थोरै फेरि ब्ल्याक पेपर पनि एड गर्ने। यो चाहिँ मजाले ब्रेड क्रम्ब चाहिँ टपबाट चाहिँ यस्तो मजाले राखिदिने रहेछ है। दामी हुँदो रहेछ नि। वा, टपमा चाहिँ मजाले थोरै चिज पनि फेरि टपिङ गर्नुपर्ने रहेछ। अब फेरि यहाँ बाहिर निस्केर बार्बिक्यूको लागि रेडी हुँदैछ है गाइज। वा, आजको चाहिँ हाम्रो यो मिनी हटडग बार्बिक्यू हुँदैछ। वा, फाइनली म्याक्रोनी चिज चाहिँ रेडी भयो है साथीहरू। वा, लुक्स ग्रेट अनि यमी यमी। वा, यो चाहिँ मेरो ठुलो छोराको कमाल है। Thank you so much ठुलो छोरालाई। यस्तो यमी यमी म्याक्रोनी चिज यस्तो दामी भयो। यमी यमी, इन्जोय गरौँ है सबैजनाले। ल ल, यहाँ चाहिँ फिस माछा रेडी हुँदैछ है साथीहरू। हेर्नु, यसको माछाको डिजाइन चाहिँ चक्लेट जस्तो छ। यो चाहिँ मेरो लागि। यता चाहिँ अब फेरि भेज म्याक्रोनी चिज बर्गर। आजको खाना दामी।